ऐतिहासिक महत्व बोकेको बुद्धको जन्मस्थल कपिलवस्तुको गोटिहवामा रहेको अशोक स्तम्भ वर्षायाम सुरु भएसँगै हरेक वर्ष डुबानमा पर्ने गरेको छ। स्तम्भको करिब 100 फिट 8 इन्च लामो भागमध्ये 3 फिट अंश एक दशकदेखि डुब्दै आएको छ। बाँकी रहेको 5 फिट बढी भाग भने 5 वर्ष अघि जियो टेक्सटाइल कपडाले बेरेर बालुवाले खाली च्याम्बरलाई पुरी संरक्षण गरिएको छ। लामो इतिहास बोकेको अशोक स्तम्भ भने वर्षायामभर डुबानमा पर्दा समेत सम्बन्धित निकायले यसको संरक्षणमा ध्यान दिन सकेको छैन।
यहाँ अशोक पिलर स्तम्भ छ भने क्रकुच्छन्द बुद्धको यहाँ एउटा तेस्रो जन्म भएको ठाउँ हो। अनि यहाँ रेखदेख भन्नाले यो बारिसको महिनामा पानी पुरै पानीले भरिएको छ, त्यो पिलर पनि पुरै डुबेको छ। यहाँ वाटाले अनि लुम्बिनी विकास कोषले केही पनि त्यस्तो संरक्षण गरेको छैन। यसलाई अलि हेरिदिनु पर्यो, किनभने यहाँ यस्तो केही समस्या त प्रत्येक वर्ष हुन्छ, तर अहिलेसम्म कसैले केही यहाँ सहयोग गरेको छैन। त्यो अलि सहयोग गरिदिने हाम्रो गाउँको तर्फबाट अनुरोध छ।
ई जोन गोटिहवा गांव में जोन कोट है, यहाँ पानी जमा होत है तो एकर कोनो व्यवस्था नहीं होत है। लुम्बिनी विकास कोष से थोड़ा वो है कि एका व्यवस्था करके पानी ना जमा हुए, थोड़ा यहाँ सुधार करे पड़ा। और यहाँ जो पिलर लगा है एका थोड़ा अगर व्यवस्था नहीं हुई तो पानी के जो नहीं निकले वाला व्यवस्था रही तो पिलर सब ढल जाई। और यहाँ कोनो सुरक्षा नहीं दिखात है, खाली काट से मतलब नहीं हुई, एका थोड़ा और व्यवस्था करे पड़ा।
लुम्बिनी विकास कोषले गोटिहवामा रहेको पुरातात्विक अशोक स्तम्भलाई संरक्षण नगर्दा भविष्यमा यो संरचना नष्ट हुन सक्नेमा सरोकारवाला चिन्तित छन्।
गोटिहवा महत्त्वपूर्ण पुरातात्विक स्थल हो। सम्राट अशोकले ककुछन्द बुद्धको जन्मस्थलको रूपमा गोटिहवामा अशोक स्तम्भ स्थापना गरेका थिए। अहिले त्यसको माथिको भाग नमेटिए पनि तलको भाग हामीले त्यहाँ देख्न सक्छौँ। अहिले त्यहाँ गएर हेर्दाखेरि रुन मन लाग्ने स्थिति चाहिँ छ। पानीले गोटिहवाको स्तम्भ पुरै भरिएको चाहिँ छ। यसको संरक्षणको जिम्मा लुम्बिनी विकास कोषकोमा रहेको चाहिँ छ। लुम्बिनी विकास कोषले यो गोटिहवाको चाहिँ पुरातात्विक स्थल तथा यो सम्राट अशोकको पिलरलाई संरक्षण नगर्दा भविष्यमा यो पुरै नष्ट भएर जाने सम्भावना चाहिँ देखिएको चाहिँ छ। लुम्बिनीमा विभिन्न संरचनाहरू बन्न सक्दा कपिलवस्तुमा रहेको यो सम्राट अशोकको महत्त्वपूर्ण स्तम्भलाई संरक्षण गर्न नसक्नु दुर्भाग्यको कुरा हो। वास्तवमा हामीले भोलिका सन्ततिलाई कसरी चिनाउन सक्छौँ गोटिहवा भनेर? हामीले ठुला कुराहरू मात्रै गर्ने, आफ्नो स्थानको अशोक स्तम्भ जस्तो महत्त्वपूर्ण सम्पदालाई संरक्षण गर्न नसक्नु दुर्भाग्य हो। म के अनुरोध गर्न चाहन्छु भने राज्यले यो स्तम्भलाई संरक्षण गर्न जरुरी छ। मैले एकचोटि पुरातत्व विभाग र लुम्बिनी विकास कोषलाई पनि सुझाव दिएको थिएँ। यसलाई संरक्षण गर्ने विभिन्न उपायहरू चाहिँ छ। सिमेन्टको ब्लकहरू बनाएर त्यहाँ राखेर माथि छानो गरेर पुरै छाएर पनि हामी यसलाई गर्न सक्छौँ। यो किन भइरहेको छैन, दुर्भाग्यको कुरा हो। म अनुरोध गर्न चाहन्छु यो स्तम्भ बचाउन जनस्तरबाट समेत दबाब दिन जरुरी छ।
लुम्बिनी विकास कोषले पुरातात्विक क्षेत्रहरूमा कुनै पनि सेड निर्माण गर्न पाउँदैन। स्तम्भ संरक्षणका लागि पुरातत्व विभागसँगको समन्वयमा काम गरिने कोषको जवाफ छ।
पुरातात्विक गोटिहवा स्थल जब भेटिँदा नै त्यहाँको ल्यान्डस्केप त्यही हिसाबले नै थियो र प्रत्येक बर्खामा यो आजबाट होइन कि सदियौँदेखि यो डुब्दै आइरहेको अवस्था हो। र यसका लागि हामी लुम्बिनी विकास कोषले पुरातात्विक क्षेत्रहरूमा कुनै पनि कामहरू त्यसमा कुनै सेडहरू दिन पाइँदैन। आर्कियोलोजिकल नर्म्समा बसेर चाहिँ लुम्बिनी विकास कोषले काम गर्नुपर्ने हुन्छ। र हामीले पुरातत्वसँग पनि सोधेका थियौँ, यसलाई सेड दिएर यसमा पानी नजाने एउटा बनाउँदाखेरि के हुन्छ भनेर भन्दा आर्कियोलोजिकल नर्म्सले गर्न पाइँदैन। यो जुन अवस्थामा छ, जे अवस्थामा छ यही छ। यसको भोलि कुनै अरू खोज अनुसन्धानहरू गर्दै जाँदाखेरि तपाईँको आर्कियोलोजिकल डिपार्टमेन्टले चाहिँ यसलाई चाहिँ कसरी यसको चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने कुरामा जसरी हामीलाई निर्देशन गर्छ त्यही हिसाबले हामीले काम गर्ने हो। तर अहिलेको अवस्थामा प्रत्येक पानी पर्दाखेरि बर्खामा चाहिँ त्यो त्यही उसमा रहेको हुँदाखेरि त्यही सिचुएसनमा नै आज जसरी भेटिँदा थियो त्यसरी नै रहेको हुँदाखेरि त्यो डुबान हुन स्वाभाविक हो।
हालसम्म भेटिएका अशोक स्तम्भ मध्ये भारतमा 19 र नेपालमा 3 स्तम्भ रहेका छन्, जसमा गोटिहवामा रहेको स्तम्भ पनि एक हो। स्पेस 4K टेलिभिजनका लागि कपिलवस्तुबाट विनोद अधिकारीको रिपोर्ट।